हेलो नमस्कार एभ्रिवान, म सहरिया बुहारीको शिशिर। हेलो नमस्कार एभ्रिवान, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। फेरि पनि हजुरको सामु म आइसकेको छु। अनि के छ, आरामै हुनुहुन्छ होला। म चाहिँ अब 2-4 दिन आइनँ, तपाईँको सामु भिडियो ल्याउन पनि सकिनँ, सो सरी। मलाई तपाईँहरूको एकदमै माया त लागिरहेको थियो, अनि तपाईँहरूसँग भेट्न, तपाईँहरूसँग बोल्न, तपाईँहरूसँग आफ्नो मनको कुराहरू राखिराख्न होइन, एकदमै मन त लागिरहेको छ। तर बाध्यतावश म अलिकति मलाई सन्चो थिएन, असन्चो भएको कारणले गर्दाखेरि मैले भिडियोहरू ल्याउन सकिनँ। आज पनि फेरि अझ तपाईँहरूकै मायाले गर्दा म आज चाहिँ अलिकति अलि यो घाम लागेको हुनाले घाममा बसिराखेर अनि फेरि पनि बोल्न बाध्य भएँ होइन। बोलेर आज फेरि हाल्छु भनेर यो चौरमा घाम तापिराख्दाखेरि चाहिँ बोलिराखेको छु। अनि के छ खबर, आरामै हुनुहुन्छ होला। सबैजनालाई के कस्तो छ, आफ्नो ज्यानको पनि एकदमै ख्याल गर्नुहोला, सबैजनाले स्वास्थ्यको ख्याल गर्नुहोला। सबैभन्दा ठुलो आफ्नो स्वास्थ्य नै हो। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु म। त्यस्तै गर्दाखेरि अब सहरिया बुहारीको अब हल्लीचल्ली त तपाईँले देखिसक्नु भएको छ। सहरिया बुहारीमा एकदमै हल्लीचल्ली गडबड आइसकेको छ होइन, अथवा गडबड भनौँ अथवा राम्रो भनौँ, जे भए जे जस्तो भए पनि अलिकति केही फरक आएको छ। बसन्तेको बिहे भइसकेको छ भने अनि अब बिस्तारै अब शिशिरले के गर्लान्, अनि त्यसपछि काकाले के गर्लान्, अनि त्यसपछि गएर अब इन्द्रले के गर्ला होइन, त्यस्ता कुराहरू धेरै छन् होइन। अनि म यसो पार्कमा आएर, पार्क त होइन यो चौर टाइपको छ होइन, यसमा अब घाम ताप्दै बसेर अनि तपाईँहरूसँग अलिकति मनको कुराहरू अनि साटौँ भनेर फेरि पनि उपस्थित भइसकेको छु। अनि त्यस्तै छ अब त्यसपछि गएर बसन्तले बिहे गरेर बसन्तेको आमा चाहिँ माइती घरमा जानुभएको छ। अनि आमा चाहिँ फर्किन्छन् कि फर्किन्नन्, अब त्यो बिहे के अरे बसन्तले बिहे गरेको एक दुई दिनमा चाहिँ बसन्तेको आमा चाहिँ अब मावली घरमा जानुको कारण के हो होइन। अनि त्यसपछि गएर यस्ता रहस्यहरू धेरै छन् यहाँभित्र। अनि अब फेरि बसन्तेको घरमा चाहिँ अब मेरो आमा गएर जस्तै काकी गएर काकी बसिराखेकी छन् होइन। अब यस्ता यस्ता कुराहरू धेरै छन् होइन। अब आउँदा दिनहरूमा चाहिँ के अझै फरक फरक भिडियोहरू अनि केही फरक खालको भ्लगहरू ल्याएर आउनेछु म होइन। अब आइराखेको पनि थिएँ, बिरामी सन्चो नभएको कारणले गर्दा अलिकति मलाई अनि रुगाखोकी लागेर हिजो अस्ति औषधि पनि खाइराखेको छु, अझै पनि सन्चो भएको छैन। अनि त्यसैले के कस्तो छ तपाईँहरूलाई सबैजनाले सर्वप्रथम त आफ्नो ख्याल गर्नुहोला होइन, आफ्नो एकदमै स्वास्थ्यको केयर गर्नुहोला। अरू बाँकी चाहिँ सहरिया बुहारीको त्यो अब सुटिङ पनि एक दुई दिनमा लगत्तै हुनेछ तपाईँको सामु। अब अझ 105 भाग आइसकेको छ भने हामी 106, 7, 8, 7 भागसम्म खिचेको छ होइन। 7 भागभन्दा पछि चाहिँ अब के कस्तो आउँछ, अनि 7 भागमा पनि आउँदै गर्दा पनि अब के कस्तो छ कस्तो छ भन्ने कुराहरू त अब तपाईँहरूलाई पनि थाहा भइसकेको छ। लगभग लगभग बसन्तेको बिहे भइसकेको छ। बसन्तेको बिहे अब रितासँग भयो एक्कासी, अब मधुले के गर्लिन्, मधु कहाँ जान्लिन्, फेरि मधुसँग लुकी लुकी बसन्तेको कुरा भइरहेको छ। अब बसन्तेले मधुलाई के छोड्न सक्छ कि सक्दैन, अब रिताले चाहिँ मधुसँगको सम्बन्ध पत्ता लगाएर पनि अब बसन्तेलाई स्वीकार्छन् कि स्वीकार्दैनन् होइन। यस्ता अवधात कुराहरू धेरै छन्। सहरिया बुहारीमा एकदमै ट्विस्ट खाले सिरियल बनेको छ, सबैजनाले गएर हेरिदिनु होला। यदि हेर्नु भएको छैन भने सञ्जीवनी युट्युब च्यानलबाट आउँछ। प्रत्येक हप्तामा एक दिन आउने गर्छ, बिहिबार 7:30 बजे आउने गर्छ। सबैजना गएर हेरिदिनु होला, सञ्जीवनी युट्युब च्यानलमा आउँछ। अनि त्यस्तै गए त्यो सिरियललाई जतिको माया गर्नुभएको छ, जतिजनाले माया गर्नुहुन्छ सिरियललाई, अब फेरि पनि तपाईँहरू अनि मेरो विक्रम ठकुरी युट्युब च्यानल भ्लगमा आएर पनि तपाईँहरूले सबैजनाले एकछिन अनि लाइक, कमेन्ट्स, सब्सक्राइब, सेयर गर्नुभएको छ भने सबैजनाले गरिदिनु होला। र भिडियो अझै पनि म सहरिया बुहारीको बारेमा बोल्दै गर्नेछु, अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला। सो त्यस्तै हो गाइज होइन। अनि बोल्न पनि अलिकति गाह्रो भइरहेको छ, रुगाखोकीले गर्दा एकदमै गाह्रो भएर आज त रुगाखोकीसँग पनि यो रोगसँग नि हुन त लड्न सक्ने क्षमता हुनुपर्छ। आफ्नो स्वास्थ्य चाहिँ एकदमै राम्रो छ अनि रोगसँग पनि लड्न सक्ने क्षमता छ भने बिरामहरू पनि हटेर जान्छ क्या होइन। सो गाइज म बिरामी भएर ढल्न त ढल्दिनँ होइन, म कुनै त्यस्तो रोगी सोगी छैन कि, फेरि मलाई आफूलाई त्यही नै एकदमै उ लाग्छ कि तपाईँको म बिरामी भएको खोकी लागेको आज 2-3 दिन भयो क्या, 2-3 दिनमा म ढलेको छैन, म काम गरिरहेको छु क्या, गर्न त होइन, अब यता हिँडिरहेको छु, उता हिँडिरहेको छु, हिँड्ने काम र अब त्यो गरिरहेको छु, तर बोल्न सक्ने चाहिँ खोकी लागिराखेको हुनाले चाहिँ मैले भिडियो चाहिँ ल्याउन सकिनँ तपाईँको सामु होइन, भ्लग बनाएर ल्याउन सकिनँ। विक्रम ठकुरी युट्युब च्यानलमा सबैजनाले, एकजना बाले त मलाई फोन गर्नुभएको थियो, खोइ त बाबु तिम्रो भ्लगै आएन त भनेर मलाई भन्नुभएको थियो क्या। अनि अस्ति पहिला पहिला त अनि बसन्तेको बिहे हुन लाग्यो ल है गाइज भनेर हालिरहेको हुन्थ्यो, अनि भने त्यो बसन्तेको बिहे भइसक्यो, खोइ त बाबु तिम्रो भिडियो आएन भन्नुभएको थियो क्या, भ्लग आएन भन्नुभएको थियो। अब सो म यस्तै हो क्या, कहिलेकाहीँ अब सन्चो नभइराख्दा खोकी लागिराख्ने, अनि फेरि त्यो अनि हुन्छ नि अब त्यो गाह्रो भएको कारणले गर्दा मैले चाहिँ भ्लग बनाइनँ क्या, मैले बनाइनँ होइन, अरू काम चाहिँ आफ्नो गर्ने काम गरेँ। त्यो सो मैले भन्न खोजेको के भने, कस्तो भने अब सबै कुरा चाहिँ अरू पैसा अनि त्यसपछि गएर अरू धन सम्पत्ति भन्दा पनि हुन्छ नि होइन, त्योभन्दा पनि मलाई त के लाग्छ भने आफ्नो स्वास्थ्य हो क्या। स्वास्थ्यलाई ख्याल गर्न सकियो भने अनि स्वास्थ्य एकदमै हुन्छ नि, तन्दुरुस्त राख्न सकियो भने चाहिँ होइन, एकदमै स्वस्थ राख्न सकियो भने चाहिँ त्यही नै ठुलो कुरा हो कि। स्वास्थ्यभन्दा ठुलो कुराहरू केही पनि छैन। आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला सबैजनाले भन्न चाहन्छु म त सर्वप्रथम होइन। भिडियो बनाउन अब नपाए पनि, बनाएर ल्याए पनि नल्याए पनि त्यस्तै हो होइन। अब त्यस्तै आज ट्याक्क पारेर अनि यसो घाम ताप्दै आज त नुहाइयो पनि होइन, अनि नुहाइयो, नुहाएर अब ट्याक्क पारेर आज त भ्लग अलिकति भयो नि बनाएर हाल्नै पर्छ भनेर म यहाँ चाहिँ चौरमा बसेर मजाले बसिरहेको छु। हेर्नु यसरी बसेर ट्याक्कै यहाँ यस्तो डाँडामा आएर यता घरहरू छ, यता यस्तो छ, ट्याक्कै आएर बसेर बनाइरहेको छु होइन। अनि सो गाइज यस्तै छ होइन, अरू जे जस्तो भए पनि अब भ्लग सलग भन्ने कुराहरू आइरहेको छ गइरहेको छ होइन। अनि तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, अनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु। अबको 1-2 दिनमा हाम्रो लगत्तै भिडियो चाहिँ अब हाम्रो चाहिँ उता सुटिङ हुनेवाला छ। सुटिङ हुँदा बित्तिकै अब म नि अब घरतिर लाग्नु पर्यो होइन। अनि चिसो पनि अब यता यता छाया आइसकेको छ सो होइन। अनि उता यहाँ पनि मान्छेहरू बसिराख्नु भएको क्या, मलाई हेरिराख्नु भएको थियो अघिदेखि, बोल्न चाहिँ केही पनि बोल्नु भएको छैन होइन। अनि ओके सो म अब घरतिर जान्छु, घरतिर गएर अनि अब भोलि या पर्सि चाहिँ हाम्रो लगत्तै अब भिडियो सुटिङ गर्ने भन्ने कुराहरू भइरहेको छ। अनि भिडियो ऊ त्यहाँनिर पनि दुईजनाले हेरिराखन् कि मलाई होइन, अब कुरो मिल्छ कि हेरौँ होइन, अब के हुन्छ सो थाहा त छैन। अब त्यही पनि यस्तै हो कुराकानी होइन। म चाहिँ अब ओके ठिक छ, अब 2-4 दिनमा चाहिँ हाम्रो सुटिङ हुन्छ। सुटिङ भयो भने चाहिँ त्यहाँको म भ्लग त बनाएर ल्याइहाल्छु क्यारे होइन। 105 भाग चाहिँ सञ्जीवनी युट्युब च्यानलमा आइसकेको छ, सबैजना गएर हेर्न चाहिँ नभुल्नु होला। अनि जतिको माया चाहिँ सिरियलले गर्नुभएको छ, सिरियललाई गर्नुभएको त्यतिको माया चाहिँ विक्रम ठकुरी युट्युब च्यानललाई पनि गर्नुहोला। सबैजनाले हेर्नु भएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर आउनुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु होला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
सो यस्तै हो, ट्याक्क पारेर अब उता पनि घाम गयो, ट्याक्क पारेर घरमा आइहालेँ म। घरमा पनि आएँ, ट्याक्क पारेर खानासाना पकाउनु पऱ्यो, खाना पऱ्यो। यहाँ ट्याक्कै मेरो घरमा फेरि खतरा घाम लागिरहेको छ क्या। ठ्याक्कै अहिले कति भयो, 5 बजिसक्यो ल हेर्नु, 5 बजीसम्म घाम कहीँ लाग्छ काठमाडौँमा, मेरो घरमा लागिरहेको छ होइन। सो ओके गाइज, आज दिनभरि चाहिँ उता चौरमा गइयो, बसियो, घाम तापियो, अनि ट्याक्क पारेर केही खानेकुराहरू पनि लगेको थिएँ, खाएँ होइन, अनि आराम गरेँ। साथी कोही पनि थिएन, एक्लै गएको थिएँ आज म। अनि सो गाइज ओके, घरमा पुगिसकेको छु। अब सबैजना यस्तै हो, अलिकति सन्चो नभएर भिडियोहरू हालेको थिएन। अब भ्लगहरू विक्रम ठकुरी युट्युब च्यानलमा अब आउनेछन् रेगुलर। ल ओके सो गाइज, अन्तिमसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब अर्को भिडियोमा ट्याक्क भेट्ने बाचा गर्दै म विक्रम ठकुरी सहरिया बुहारीको शिशिर छुट्टिन चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने नै छौँ। ओके